यो स्थितिमा हामीले यो भूकम्पमा घरबार गुमाएकाहरूको अस्थायी आवास निर्माणका लागि हामीले तपाईहरुलाई सम्झनै छ, 2072 सालमा विनाशकारी भूकम्पपछि 50,000 स्वयंसेवकहरू परिचालन गरेका थियौँ र 3 महिनाको बीचमा हामीले 27,000 घर टहराहरू बनाएर हस्तान्तरण गरेका थियौँ। यही लेभलमा 1,000 स्वयंसेवकहरू मङ्सिर 1 गतेदेखि त्यहाँ खटिनुहुनेछ। हामीले 5,000 कार्यदिनभन्दा बढी त्यहाँ खट्नेछौँ। 1 करोडभन्दा बढी मूल्यको चाहिँ हामीले श्रम गर्नेछौँ र हजारौँ टहराहरू बनाएर नागरिकहरूलाई चाहिँ अस्थायी तर न्यानो घरमा चाहिँ बसाएर हामीले त्यहाँ फर्किनेछौँ। हामीले त्यो अभियान मङ्सिर 1 गतेदेखि स्वयंसेवक अभियान चलाउनेछौँ। यो कामको संयोजन चाहिँ पार्टीको कर्णाली प्रदेश कमिटीले गर्नेछ। त्यसपछि हामीले सरकारसँग माग गरेका छौँ कि यो राहत सङ्कलन भएर पनि प्रभावकारी ढङ्गले वितरण नभइरहेको, राहत एक ठाउँ डम्प भएको तर पीडितहरूले नपाएको, उनीहरू चिसै र भोकभोकै चिसोमा भोकभोकै सुत्न बाध्य भएको, कतिपय ठाउँमा अलिकति चाहिँ त्यसमा पनि राजनीतिकरण भएको र अझ पछिल्लो समय त एक खालको विपद पर्यटन जस्तो, विपद हेर्न जाने र सेल्फी खिच्ने जस्ता पनि कतिपय कुराहरू भएका छन्। यसमा गम्भीर हुन र पारदर्शी, निष्पक्ष र प्रभावकारी ढङ्गले राहत वितरणका लागि सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ। आजको बैठकले यही मङ्सिर 14 गतेदेखि 3 हप्ता लामो पुष्पलाल मध्यपहाडी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। यो अभियानको सान्दर्भिकता र सन्देशका मुख्य आधारहरू के हुन् भनेदेखि नेपाल हिमाल, पहाड, तराई तीनटा भौगोलिक संरचनाले बनेको मुलुक हो। त्यसमध्ये पहाड सबभन्दा बढी भूभाग ओगट्ने, जैविक विविधताको दृष्टिले, कृषिको दृष्टिले, पशुपालनको दृष्टिले, जलस्रोतको भण्डारको दृष्टिले हरेक हिसाबले असाध्यै महत्त्वपूर्ण भूभाग पनि हो, सांस्कृतिक विविधताको क्षेत्र पनि हो। यही कुरालाई ध्यानमा राखेर पार्टीले पहाडी क्षेत्रको विकासका सन्दर्भमा महत्त्वपूर्ण योजनाहरू पनि अगाडि बढाउँदै आएको छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग, त्यो लोकमार्गमा 10वटा आधुनिक सहरहरू, यी सबै कुराहरू हाम्रा ती योजनाभित्रकै विषयहरू हुन्। तर पछिल्लो समय एउटा विरोधाभास के देखिएको छ भनेदेखि पहाडी क्षेत्रमा विकास र पूर्वाधारहरू पर्याप्त पुगेका छन्, तर विकास गाउँतिर पस्ने, पहाडतिर पस्ने जनता चाहिँ अथवा नागरिकहरू तराई, सहर र अझ पछिल्लो समय त विदेश समेत बसाइँ सराई गर्ने जुन एउटा विरोधाभास छ, यसलाई चाहिँ अन्त्य गर्न जरुरी छ। त्यस भएर पहाडको विकासमा चुनौती के हुन् जसले पहाडको बसाइँ सराईलाई कम गर्न सकिन्छ, त्यसलाई समृद्धिको आधार बनाउन सकिन्छ। पहाड समृद्ध नहुन्जेलसम्म सिङ्गो राष्ट्र समृद्ध हुन सक्दैन। त्यस भएर विकासका समस्याहरूको पहिचान गर्दै पहाडको समृद्धिलाई अगाडि बढाउने यो अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य हुनेछ। दोस्रो, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाउने, अहिले विभिन्न कोणबाट देखा पर्न थालेका कतिपय सङ्कीर्ण अतिवादी सोचहरूलाई निस्तेज गर्ने र बलियो राष्ट्रिय एकताको आधार निर्माण गर्ने यसको दोस्रो उद्देश्य हुनेछ। तेस्रो उद्देश्य, यो वर्ष कम्युनिस्ट पार्टीको स्थापनाको 75औं वर्ष हो। पुष्पलालले स्थापना गर्नुभएको पार्टी 75 वर्षमा पुगेको छ र पुष्पलालको नाममा निर्मित यो राष्ट्रिय संरचनामा यो अभियान चलाउँदा हामीले हाम्रो इतिहासलाई पनि जोड्न चाहेका छौँ। गएको 75 वर्षमा हामीले के काम गर्यौँ त्यो कुराहरू हामी सन्देश दिन चाहन्छौँ। चौथो, यो अभियानको उद्देश्य अहिले जुन ढङ्गको निराशाको खेती मौलाउने कोसिस भइरहेको छ र यो निराशालाई, यो असन्तुष्टिलाई हाम्रा परिवर्तनकै विपक्षमा उभ्याउने खालका जुन प्रयासहरू हुँदैछन् त्यस्तो होइन। थुप्रै ठाउँमा समस्याहरू होलान्, तर देश अगाडि पनि बढिरहेको छ, निश्चित ठाउँहरूमा कामहरू अगाडि बढिरहेका छन्। ती कुराहरू भइरहेका राम्रा कामहरूलाई उजागर गर्दै यो देशलाई राम्रो बनाउन सकिन्छ, बनाउने शक्ति हामी यहीँ छौँ भन्ने कुराको चाहिँ सन्देश दिने यसको उद्देश्य हो। जनतासँग संवाद गर्दै, जनताका कुराहरू सुन्दै, उहाँहरूका गुनासाहरू, उहाँहरूका सुझावहरू सुन्दै सम्बन्ध स्थानीय, तर सन्देश राष्ट्रिय दिने गरी हामीले यो अभियान चाहिँ मैले अघि भने जस्तो मङ्सिर 14 गते बिहान 8:30 बजे झुलाघाटमा अध्यक्षद्वारा राष्ट्रिय झन्डाको झन्डोत्तोलनसँगै यो कार्यक्रम सुरु हुनेछ र मध्यपहाडी लोकमार्गका विभिन्न सहरी क्षेत्रहरूमा सभाहरू गर्दै, भेलाहरू गर्दै, अन्तर्क्रियाहरू गर्दै, त्यहाँका उद्यमी व्यवसायीहरूसँग भेट गर्दै, त्यहाँ राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्दै, त्यहाँका विकासका चुनौतीहरूलाई चाहिँ सुन्दै, त्यहाँका ऐतिहासिक स्थलहरूको अवलोकन गर्दै 12-15 खालका इभेन्ट्सहरू, क्रियाकलापहरू ठाउँ हेरिकन गर्दै हामी चाहिँ चिवा भन्ज्याङमा पुग्नेछौँ र त्यहाँ फेरि राष्ट्रिय झन्डा र यो अभियान सम्पन्न भएको एउटा प्रतीक चिन्ह राखेर हामी फर्किनेछौँ। हामीलाई विश्वास छ यो अभियान जसमा सिङ्गो मधेसलाई पनि आफ्नो पाएक पर्ने यो राजमार्गका ठाउँहरूमा जोड्छौँ, हिमाललाई तल झार्छौँ र सिङ्गो देशको अभियानको रूपमा यसलाई अगाडि बढाउँछौँ। राजनीतिक अभियान त हुँदै हो, तर त्योभन्दा पनि बढ्ता विकास निर्माण, सामाजिक एकताको एउटा सन्देश दिने एउटा राष्ट्रिय अभियानको रूपमा चाहिँ हामीले यो कुरालाई लैजान्छौँ। यो अभियानको नाम चाहिँ झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा रहनेछ। कमरेड अध्यक्षको नेतृत्वमा केन्द्रीय टोली र प्रदेश प्रदेशमा प्रदेशका टोलीहरू, जिल्लाको हकमा चाहिँ जिल्लाको टोलीसहित हामीले यो अभियान सम्पन्न गर्नेछौँ। आजको एउटा महत्त्वपूर्ण निर्णय यही हो। दोस्रो चाहिँ हामीले यसको विस्तृत योजनासहित कार्यविन्यास गर्न केन्द्रीय सदस्यहरूलाई सम्बन्धित ठाउँमा खटाउनको लागि आउने मङ्सिर 6 गते केन्द्रीय कमिटीको छैठौँ बैठक काठमाडौँमा यही तुलसीलाल स्मृति हलमा गर्ने निर्णय गरेका छौँ। सुरुमा हामीले धनगढीमा गर्ने कि भनेर पनि छलफल गरेका थियौँ, तर तयारीको समय नपुग्ने भएको हुनाले काठमाडौँमा बैठक गरेर आवश्यक निर्णयसहित तत्त ठाउँमा पठाउनु पर्ने भएको हुनाले बैठकलाई अलिकति अगाडि सार्ने निर्णय गरिएको छ। तेस्रो, आजको बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको 17 गते गएको विनाशकारी भूकम्प बाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। ज्यान गुमाउने 154 जना नागरिकहरूप्रति, 153 जनाप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गरेको छ। 364 जना जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र झन्डै 34,000 घरहरू आंशिक र पूर्ण जुन क्षति भएका छन् यसप्रति हामी एकदमै संवेदनशील छौँ। यो स्थितिमा हामीले यो भूकम्पमा घरबार गुमाएकाहरूको अस्थायी आवास निर्माणका लागि हामीले तपाईँहरूलाई सम्झनै छ, 2072 सालमा विनाशकारी भूकम्पपछि 50,000 स्वयंसेवकहरू परिचालन गरेका थियौँ र 3 महिनाको बिचमा हामीले 27,000 घर टहराहरू बनाएर हस्तान्तरण गरेका थियौँ। यही लेभलमा 1,000 स्वयंसेवकहरू मङ्सिर 1 गतेदेखि त्यहाँ खटिनुहुनेछ। हामीले 5,000 कार्यदिनभन्दा बढी त्यहाँ खट्नेछौँ। 1 करोडभन्दा बढी मूल्यको चाहिँ हामीले श्रम गर्नेछौँ र हजारौँ टहराहरू बनाएर नागरिकहरूलाई चाहिँ अस्थायी तर न्यानो घरमा चाहिँ बसाएर हामीले त्यहाँ फर्किनेछौँ। हामीले त्यो अभियान मङ्सिर 1 गतेदेखि स्वयंसेवक अभियान चलाउनेछौँ। यो कामको संयोजन चाहिँ पार्टीको कर्णाली प्रदेश कमिटीले गर्नेछ। त्यसपछि हामीले सरकारसँग माग गरेका छौँ कि यो राहत सङ्कलन भएर पनि प्रभावकारी ढङ्गले वितरण नभइरहेको, राहत एक ठाउँ डम्प भएको तर पीडितहरूले नपाएको, उनीहरू चिसै र भोकभोकै चिसोमा भोकभोकै सुत्न बाध्य भएको, कतिपय ठाउँमा अलिकति चाहिँ त्यसमा पनि राजनीतिकरण भएको र अझ पछिल्लो समय त एक खालको विपद पर्यटन जस्तो, विपद हेर्न जाने र सेल्फी खिच्ने जस्ता पनि कतिपय कुराहरू भएका छन्। यसमा गम्भीर हुन र पारदर्शी, निष्पक्ष र प्रभावकारी ढङ्गले राहत वितरणका लागि सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ। यो अभियान चौथो, यो अभियानका कारणले हाम्रो माघ मसान्तभित्र सम्पन्न गर्ने भनेर भनिएको पार्टीका जिल्ला अधिवेशनहरूको समय सीमा चाहिँ हामीले अलिक पछि सारेका छौँ। अब जेठ मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सुविधाअनुसार, स्थितिअनुसार साथीहरूले सम्पन्न गर्न सक्नुहुन्छ, त्यो गरिएको छ। त्यसबाहेक हामीले चाहिँ प्रदेश अधिवेशनमा उम्मेदवारी दिएका कारण हाम्रो विधानको व्यवस्था छ, एउटा कमिटीमा रहेको साथीले अर्को कमिटीमा उम्मेदवारी दिँदा त्यो पद स्वतः जान्छ। त्यसो गर्दा 6 जना केन्द्रीय सदस्य कमरेडहरूको पद रिक्त भएको छ। त्यसमध्ये गुलाबजङ शाह उहाँ कर्णाली प्रदेश कमिटीको अध्यक्ष निर्वाचित हुनुभएको छ। अध्यक्षको हैसियतले पदेन त हुनु नै भइहाल्यो, पदेन पोलिट ब्युरो सदस्य, तर केन्द्रीय कमिटीको पद रिक्त भयो। कैलाश ढुङ्गेल बागमती प्रदेश कमिटीको अध्यक्ष निर्वाचित हुनुभयो, उहाँको पनि पद रिक्त भयो, पदेन हैसियतले आउनु नै भयो। हरि रिजाल केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो, लुम्बिनी प्रदेशको अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, प्रतिस्पर्धामा उहाँ पराजित हुनुभयो, त्यो स्थान रिक्त भयो। मायानाथ अधिकारी गण्डकी प्रदेशको अध्यक्षको उम्मेदवार भएको हुनाले रिक्त भयो। कृष्णप्रसाद दाहाल र विनोद ढकाल क्रमशः बागमती र कोशी प्रदेश कमिटीको अध्यक्षको उम्मेदवार भएर पराजित भएको कारणले ती ठाउँहरू रिक्त रहेको चाहिँ जानकारी पार्टीलाई मतलब बैठकलाई गराइएको छ। मूलतः यिनै निर्णयहरूसहित आजको बैठक चाहिँ सम्पन्न भएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। केही जिज्ञासा छ? छैन होला जस्तो छ।
के होला?
यसचोटि हामीले गरेनौँ, पर्सिको केन्द्रीय कमिटीको बैठकमा सम्भवतः हामी गर्नेछौँ।